आज 2075 साल माघ महिनाको 28 गते सोमबार गोरखापत्र संस्थानको युवा मञ्चको समसामयिक जानकारी ल्याउने क्रममा हिजो हामीले प्रश्न नम्बर 40 सम्म जानकारी राखेका थियौं। आजको यस भागमा विविध सन्दर्भ प्रश्न नम्बर 41 देखि सुरु गर्छौं। यो स्मार्ट आइक्यू नेपाल, स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 41, संसारमा महान घटनाहरू तब घटे जब कसैले जस्तो सुकै परिस्थितिमा पनि हिम्मत नहार्ने फैसला गर्यो भन्ने भनाई कसको हो? यो भनाई स्प्राइट लोरियानोको हो। प्रश्न नम्बर 42, मानिसले गर्न नसक्ने काम केही छैन तर त्यो गर्न उसलाई साहसको आवश्यकता पर्छ भन्ने विचारक को हुन्? कार्लाइन हुन् उनी। प्रश्न नम्बर 43, संयुक्त राष्ट्रसंघले च्याम्पियन अफ the earth 2018 अवार्डबाट कस कसलाई सम्मानित गर्यो? फ्रान्सेली राष्ट्रपति इमानुएल माइक्रोन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, जोन कार्लिङ फिलिपिन्स, चीनको जिनजियाङ प्रान्तको ग्रामीण विकास कार्यक्रम, केरलाको कोची अन्तर्राष्ट्रिय विमानस्थल, बियोन्ड मिट र इम्पोसिबल फुड्स ले प्राप्त गरे। प्रश्न नम्बर 44, मदन पुरस्कार पुस्तकालयको पुरानो नाम के हो? कमलको नेपाली संग्रह। प्रश्न नम्बर 45, विश्व एड्स दिवस कहिले मनाइन्छ? दिसम्बर 1 तारिकका दिन। प्रश्न नम्बर 46, विक्रम सम्वत 2075 मङ्सिर 22 देखि पुस 7 गतेसम्म सञ्चालित एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधि कसले जित्यो? ललितपुर प्याट्रियट्सले र साथै उपविजेता भैरव ग्ल्याडिएटर्स भयो। प्रश्न नम्बर 47, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA द्वारा 2075 को सर्वोत्कृष्ट खेलाडी कसलाई घोषणा गरियो? करातेकी अनु अधिकारी र भारतोलनका कमल अधिकारी। NNIPA वर्ष सर्वोत्कृष्ट खेलाडी घोषित दुवैलाई जनही 1 लाख रुपियाँ प्रदान गरिएको हो। NNIPA ले विभिन्न 29 खेलका राष्ट्रिय खेलाडी घोषित गरी सम्मान गरेको छ। प्रश्न नम्बर 48, 21औं संस्करणको कमनवेल्थ गेम्स कहिले र कहाँ सम्पन्न भयो? सन् 2018 अप्रिल 4 देखि 15 तारिकका दिन क्विन्सल्यान्ड अस्ट्रेलियामा। 4-4 वर्षको अन्तरालमा हुने यस प्रतियोगितामा यो पटक कमनवेल्थ अन्तर्गत 71 राष्ट्रका 4426 खेलाडीले विभिन्न 19 खेलका 275 इभेन्ट्समा प्रतिस्पर्धा गरेका थिए। महिला र पुरुष खेलाडीका लागि समान इभेन्ट्समा संख्या राखिएकाले उक्त प्रतियोगितालाई पहिलो लैङ्गिक समानता भएको खेलको रूपमा लिएको छ। प्रतियोगितामा अस्ट्रेलिया 80 स्वर्ण, 59 रजत र 59 काँस्य गरी कुल 198 पदकसहित प्रथम भएको थियो। इङ्ल्यान्ड 45 स्वर्ण, 45 रजत र 46 काँस्य गरी कुल 136 पदकसहित द्वितीय र भारत 26 स्वर्ण, 20 रजत र 20 काँस्य गरी कुल 66 पदकसहित तृतीय भएका थिए। कुनै समय बेलायती उपनिवेश अन्तर्गतका देशहरू सहभागी हुने कमनवेल्थ गेम्स सन् 1930 देखि 1950 मा ब्रिटिस अम्पायर गेम्सबाट चिन्ने गरेको थियो। सन् 2018 डिसेम्बरमा थाइल्यान्डमा सम्पन्न 10औं विश्व शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा स्वर्ण जित्ने नेपालका बडी बिल्डर को हुन्? उनी हुन् महेश्वर महर्जन। तपाई चित्रमा अहिले देख्न सक्नुहुन्छ उनलाई। शारीरिक सुगठनमा यो नेपालले प्राप्त गरेको अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय सफलता हो। प्रश्न नम्बर 50, विक्रम सम्वत 2075 पुसमा सम्पन्न हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? बिजुली कली। हात्तीको सरसफाई, श्रृङ्गार, हिँडाई, हात्ती र माउतेको व्यवहार आदिका आधारमा बिजुली कली उत्कृष्ट हात्ती घोषणा भएकी हुन्। प्रश्न नम्बर 51, बिरालोले थाहा पाउन नसक्ने स्वाद कुन हो? गुलियो। प्रश्न नम्बर 52, जनआन्दोलन स्वर्ण पदक 2075बाट सम्मानित व्यक्तित्व को हुन्? मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। प्रश्न नम्बर 53, नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। सबै चराहरूको नक्कल गर्न सक्ने चरा हो यो काँडे भ्याकुर। प्रश्न नम्बर 54, नेपालमा पहिलो पल्ट सामाजिक सुरक्षा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 मङ्सिर 11 गते। पहिलो सामाजिक सुरक्षा दिवसको नारा सामाजिक सुरक्षा योजनामा सहभागी बनौ, सुरक्षित भविष्य सुनिश्चित गरौं रहेको थियो। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक अवश्य गर्न। दर्शकवृन्द, विक्रम सम्वत 2075 मङ्सिर 11 मा योगदानमा आधारित सामाजिक सुरक्षा लागू भएको अवसरमा सो दिवस मनाइएको हो। मन्त्री परिषदको विक्रम सम्वत 2075 मङ्सिर 3 को बैठकले सो दिवस मनाउने निर्णय गरेको हो। प्रश्न नम्बर 55, आईसीसीद्वारा नेपाललाई एकदिवसीय क्रिकेटको मान्यता कहिले प्रदान गरिएको हो? सन् 2018 मार्च 15 मा। प्रश्न नम्बर 56, ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालद्वारा राष्ट्रिय सदाचार सम्मान 2075 कसलाई प्रदान गरियो? डाक्टर गौरीशंकर दासलाई। उनी सिराहा जिल्लाका हुन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस दिसम्बर 9 का दिन प्रदान गरिने सो पुरस्कारबाट विक्रम सम्वत 2075 मा सिराहाका 95 वर्षीय समाजसेवी चिकित्सक दास सम्मानित भएका हुन्। सो पुरस्कार पहिलो पटक कृष्णप्रसाद भट्टराईलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 57, अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा आईसीसी वर्ल्ड T20 प्रतियोगिताको नाम परिवर्तन गरी के नामकरण गरिएको छ? ICC T20 world cup. प्रश्न नम्बर 58, युनिभर्सल पिस फाउन्डेसनले leadership and good governance award 2018 कसलाई प्रदान गरियो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई। राशि रु $1 लाख रहेको छ। प्रश्न नम्बर 59, पर्यटनका लागि सँगसँगै टुगेदर फर टुरिज्म भन्ने नाराका साथ नेपाल पर्यटन वर्ष कहिले मनाइयो? सन् 2011। यसअघि सन् 1998 लाई नेपाल भ्रमण वर्ष र सन् 2002-3 लाई नेपाल वर्षका रूपमा मनाइएको थियो। प्रश्न नम्बर 60, सेतो रगत भएको जीव साङ्लो हो भने टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? उडुस। प्रश्न नम्बर 61, स्वाइन फ्लू अर्थात् इन्फ्लुएन्जा ए H1N1 लाई WHO ले कहिले महामारी घोषणा गर्यो? सन् 2009 जुन 11 मा। प्रश्न नम्बर 62, पहिलो विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1975 इङ्ल्यान्डमा। प्रश्न नम्बर 63, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिल वस्तुको शुद्धोधन। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिल वस्तुमा 300 को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसले आफूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका छन्। दर्शकवृन्द, माघ महिनाको युवामञ्चमा प्रकाशित समसामयिक विषयहरूको वस्तुगत खण्ड आजलाई यति नै। हस्त, धन्यवाद।